जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले कार्यक्रम जुन जुन ठाउँमा गर्नुभएको छ त्यही त्यही ठाउँमा चाहिँ लाइन काटिरहेको भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै हर्क साम्पाङले चाहिँ त्यो स्ट्याटसहरू लेखिराख्नु भएको छ। यस विषयमा लिएर हजुरको भनाइ के छ? साँच्चै कुलमान घिसिङले चाहिँ हर्क साम्पाङले कार्यक्रम गर्ने स्थलमा चाहिँ लाइन काट्ने काम गरेकै हो भने तपाईँको सुझाव सल्लाह र तपाईँको प्रतिक्रिया के छ त?
कुलमान घिसिङले त्यस्तो काम गर्नुभएको हो भने चाहिँ कुलमान घिसिङलाई चाहिँ म यस कुनै वाचन गर्न चाहन्छु। अबदेखि कुलमान घिसिङले चाहिँ हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्नु जानुहुन्छ त्यहीँ त्यहीँ लाइन चाहिँ नकाटिदिनु होला। उहाँले कार्यक्रम गर्नुभएको छ भने गर्नु दिनुहोस्, त्यसरी लाइन नकाटिदिनुहोस् होला। अर्को आगामी दिनमा फेरि उहाँले लाइन काटिदिनु भयो भने चाहिँ उहाँलाई चाहिँ हामी सबैजना भएर उहाँलाई चाहिँ यो देशबाट गलताएर निकाल्नेछौँ।
Thank you so much. हजुरको भनाइ सुझावलाई हामी मनन गर्नेछौँ।
साँच्चै गरेकै हो भन्ने प्रमाण त्यस्तो भेटियो भने त उहाँलाई हामी सबैजना भएर यो देश बहिष्कारै गर्न सकिन्छ। होइन?
बहिष्कार गर्न चाहनुहुन्छ त्यसो भए?
अब मेरो विचारमा त अब होइन, त्यस्तो त गर्नै हुँदैन पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा भन्नुपर्दा चाहिँ अब जहाँ जहाँ हर्क साम्पाङ मेयर होइन उहाँ जानुहुन्छ कार्यक्रम गर्नको निम्ति, अब त्यहीँ त्यहीँ लाइन काटिनु भनेको चाहिँ साँच्चै अब यसो होइन बुझ्दा पनि हो जस्तै लाग्छ।
फाइनली गाइज, आज चाहिँ हामी यसरी यहाँ माथि बाटो खन्नलाई चाहिँ हामीहरू जाँदैछौँ। यो जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले भने जस्तै र यो भिडियोलाई पनि सक्दो माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र हामीहरू चाहिँ यहाँ हेर्नुहुन्छ भने देख्नुहुन्छ है, साना साना नानीहरूदेखि चाहिँ वृद्ध आमासम्म चाहिँ हामीहरू यहाँ बाटो खन्नलाई अघि बढिरहेको छौँ। किनभने देश बनाउने भने चाहिँ पहिला आफ्नो भनौँ न गाउँ समाज बनाउँदै बनाउँदै त्यसपछि देश बनाउने हो। एकैचोटि देश बनाउन सकिँदैन, बिस्तारै परिश्रम गर्दै बिस्तारै साथ सपोर्ट गर्दै अगाडि जाने हो। त्यसैले घरैदेखि सुरु गरेमा हामीहरूले देशलाई पनि बनाउन सकिन्छ भन्ने जुन मेन नाराको साथमा हामीहरू आज चाहिँ यहाँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले भने झैँ हामीहरू पनि यहाँ जुन बाटो खनेर मर्मत गर्नेछौँ, बाटो निर्माण गर्नेछौँ भन्दै हामीहरू अब कामतर्फ सुरु गर्नेछौँ। Let's go video.
बाटो खन्नु जाँदैछौँ हामी। यहाँ हाम्रो गाउँको बाटो बनाउनु पर्ने अलिक अप्ठ्यारो छ र हामीले आफै श्रम नगरे अरूले कसैले गर्दैन। आफ्नो देश बनाउनु भन्दा पनि पहिला हाम्रो घर बनाउनु पर्यो नि, गाउँ बनाउनु पर्यो, अनि मात्रै देश बनिन्छ।
म पनि जाँदैछु है बाटो खन्न।
हामी पनि बाटो खन्नु जाँदैछौँ, सबै जान्छौँ है बाटो खन्नु।
यसरी चाहिँ हामीहरू सबैजना यहाँ माथि बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरू जाँदैछौँ। त्यसैले हामीहरू अब बाटो खन्नेछौँ। ल यसरी चाहिँ आज यहाँको बाटो निर्माण गर्नेछौँ। त्यसैले गाइजहरू सबैजनाले भिडियोलाई पनि सक्दो सेयर अनि यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। ल सुरु गरौँ हामीहरू पनि यहाँ होइन, यही झारी पनि छ नि, यही बाटो खन्ने। यस्तो बाटो हेर्नुहोस् त, यत्रो सानो बाटो भइरहेको छ। ल त्यहीँदेखि सुरु गर्ने होला होइन, त्यहीँदेखि सुरु गरौँ त। ल अरू को को आउनुहुन्छ अब हेरौँ होइन।
आउनुहोस् है बाटो खन्नु आउनुहोस् है साथी हो, म बुढी मान्छे पनि यहाँ तन्किँदैछु।
बाटो पुरै सानो भइसकेको रहेछ हेर्नुहोस् त। यहाँ सानो नानीले पुरै पुरै बाटो खनिराख्नु भएको छ। देश बनाउने भनेकै साना नानीहरूदेखि नै हो सुरु चाहिँ। यो बाटो नखनेको पनि धेरै भइसकेको थियो। आज यो संयोगवश बाटो खन्न जस जोडियो, त्यसैले आज यहाँ हामी बाटो खन्ने क्रम एकदमै जारी छ। दर्शकवृन्द, तपाईँहरू यो भिडियो कहाँ कहाँबाट हेर्नुहुन्छ, जुन जुन ठाउँबाट हेर्नुहुन्छ, सबैजनाले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक कमेन्ट गर्न सक्नुहुनेछ। हामी यस्तै नयाँ भिडियोहरू लिएर फेरि पनि आउनेछौँ।
र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सबैजनाले लाइक कमेन्ट गर्नुहोस्, यही भन्न चाहन्छु। र श्रम संस्कृति पार्टीलाई सक्रिय बनाउनको निम्ति सबैहरूले पनि साथ सपोर्ट अवश्य गर्नुभएको छ र फेरि पनि गर्न सक्नुहुनेछ। त्यसैले हामीहरू आफ्नो टोलबाट, आफ्नो छरछिमेकबाट हामीहरू यसरी बाटो निर्माण कार्य गर्दै विभिन्न खालको कार्यहरू गर्दै हामी अगाडि बढिरहनेछौँ। यही अपिल गर्न चाहन्छु हजुरहरूलाई।
सानो बाबु, सानो बहिनी बाबुले के मजाले बाटो खनेको बाबु, उभ्दै खन्नु, ढाड दुख्छ, तपाईँ बच्चै हुनुहुन्छ।
यो बाटो नखनेको पनि धेरै भइसकेको थियो। अनि यहाँ गाडी ल्याउने हो भने त बाटोमा, यो बाटोमा गाडी ल्याउने होइन त गाडी
अब ल्याउनु पर्छ एक दुई वर्ष पछाडि।
सबैले भन्न सकौँ जय माटो जय देश, होइन त साथीभाइहरू?
नगर्दाखेरि के हो के हो, गर भने जे कुरो नै राम्रो। अघि अलिक भारी थियो, अहिले निकै बाटो जस्तो देखिन थालिहाल्यो, कति राम्रो। अब मासतिर भित्तापट्टिबाट हिँड्ने पार्नुपर्छ।
त्यही भनेको यहाँ तल बाटो आयो कि हो त छँदैछ। हामी काम गर्छौँ, हामी काम गर्ने मान्छे कहिल्यै सानो हुँदैन। यही कुरा जानिराख्नु बुझिराख्नु सबैजनाले। हामी मेहनत गर्ने मान्छे, मेहनत गर्छौँ, रगत पसिना बगाउनु पऱ्यो भने यही देशमा बगाउनेछौँ। किनकि हाम्रो यो देश भनेको चाहिँ हाम्रो मातृभूमि हो। त्यसैले हामीहरू चाहिँ काम गर्नलाई कुनै हिचकिचाउने छैनौँ।
काम गरेर सानो पनि हुँदैन, काम गरेर परिश्रम गऱ्यो भने परिश्रमको फल पाइन्छ, सेवा गरे मेवा मिल्छ।
त्यसैले हामी चाहिँ काम गर्नु आएपछि काम गर्ने हो, अब ठग्ने यता त्यता गर्ने खास त्यस्तो खासै छैन। हजुर खन्दा खन्दा भए पनि मैले चाहिँ एउटा न्यू अपडेट मैले चाहिँ जानकारी प्राप्त गरेको थिएँ। के अपडेट के न्युज भन्नुहुन्छ भने चाहिँ श्रम संस्कृति पार्टीका हर्क साम्पाङले चाहिँ कुलमान घिसिङ जुन विद्युत प्राधिकरणका कार्यकारी अध्यक्ष अर्थात् मन्त्री भनौँ न, उहाँ कुलमान घिसिङलाई चाहिँ आरोप लाउनु भएको रहेछ। कस्तो आरोप भन्नुहुन्छ भने चाहिँ हर्क साम्पाङ भक्तपुर जिल्लामा कार्यक्रम गर्न आउनुभयो, त्यो ठाउँमा पनि लाइन काटिदिनु भयो अरे, कार्यक्रम गर्ने ठाउँबाट स्थलबाट भनौँ न स्थलमा लाइन काटिदिनु भयो अरे, अनि कार्यक्रम हुन एकदमै ढिलाइ भयो अरे। त्यस्तै गरी हर्क साम्पाङ फेरि शङ्खसभा जानुभयो अरे कार्यक्रम गर्नका लागि, फेरि शङ्खसभामा पनि त्यस्तै अवस्था भयो अरे, जुन लाइन काटिने अवस्था भयो अरे, कार्यक्रम एकदम ढिलाइ भयो अरे। त्यस्तै गरी फेरि हर्क साम्पाङ उता ताप्लेजुङ जानुभयो अरे, ताप्लेजुङ जाँदा पनि लाइन काटियो अरे। त्यसैले हर्क साम्पाङले चाहिँ एकदमै गुनासो गर्नुभएको छ, कुलमानजी तपाईँले म जहाँ जहाँ गएँ त्यहीँ त्यहीँ लाइन काटिदिनु भयो, तपाईँले एसएमसी भन्नेलाई चाहिँ सहयोग गर्नुभयो, प्रभु शक्तिलाई सहयोग गर्नुभयो, तर हामी जस्ता नेपालकै जनतालाई चाहिँ तपाईँले सहयोग गर्न किन सक्नु भएन भनेर चाहिँ हर्क साम्पाङले चाहिँ जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ यसरी कुलमान घिसिङलाई प्रश्न गर्नुभएको छ। यो विषयमा हजुरको भनाइ के छ, तपाईँको भनाइ के छ? के साँच्चै कुलमान घिसिङले यदि लाइन काटेकै हो भने तपाईँको भनाइ के छ त?
अब खासै भन्नुपर्दा हर्क साम्पाङ जुन जुन ठाउँमा कार्यक्रम गर्नु उहाँ पुग्नुहुन्छ, उहाँ उहाँ लाइन काटियो भन्दा त यो हो जस्तो लाग्यो मलाई चाहिँ। तर कुनै प्रविधिको कारणले लाइन काटिएको भए त एक ठाउँ मात्रै काटिनु पर्थ्यो नि त।
हजुर
किन अब ऊ जहाँ जहाँ हर्क साम्पाङ जान्छ त्यहीँ त्यहीँ काटिनु?
यो भनेको त एकदम नराम्रो सङ्केत हो। अब कुलमान घिसिङ जस्तो माननीय त्यस्तो मान्छेले त त्यसो नगर्नुपर्ने, तर किन त्यसो गर्यो त? के आफ्नो देश बनाऊँ, हामी सबै एक हौँ, एकजुट हौँ भन्ने उहाँलाई यो भावना रहेनछ। उहाँको मनमा त के रहेछ, सबैजना जुटेर होइन फुटेर चाहिँ भत्ताभुङ्ग गरौँ भन्ने भावना रहेछ कि क्या हो? त्यसरी अब विरोध गर्नु त कहिले हुन्छ, त्यो त विरोधी भयो नि त। जहाँ जहाँ उहाँले कार्यक्रम गर्नु आँटेको छ त्यहाँ लाइन काट्नु, उहाँ भनेको विरोधी भयो। विरोध गर्ने मान्छे त अपराध हो, महाअपराधी हुन्छ, महाअपराध हो। अर्काको कार्यक्रममा अर्काको काममा विरोध गर्नु नै ठुलो अपराध, पाप हो। उहाँले त्यस्तो महसुस छैन कि, महसुस नभएको मान्छे हो कि? उहाँले साँच्चै त्यो गरेकै हो भने त उहाँलाई त छोड्नु हुँदैन त्यत्तिकै। उहाँलाई हामी सबैजना भएर बहिष्कार गर्न पनि सकिन्छ, तर उहाँले गर्नु नहुने कुरा हो। गरेको हो भने यो सल्लाह सुझाव पनि हो एकचोटिलाई। उहाँले सबै जनतासँग मिलेर, अब हर्क साम्पाङ भनेको यस्तो नराम्रो मान्छे होइन, ऊ एकदम राम्रो मान्छे हो, समझदारी मान्छे, देश बनाउने मान्छे, उहाँले गाउँ बनाउने मान्छे, उहाँ जनताको सेवा गर्ने मान्छे, उहाँ पसिना बगाउने मान्छे जस्तोसँग त्यसरी उहाँले गर्नै हुन्थेन। गरेको हो भने उहाँले उहाँबाट समझदारी माग्नुपर्छ।
यदि तपाईँ बोल्दा बोल्दै यदि कुलमान घिसिङले त्यस्तो कार्य गरेको यदि प्रमाण प्रुफ भेट्यो भने चाहिँ तपाईँहरू के गर्न तयार हुनुहुन्छ? कुलमान घिसिङलाई के छ हजुरको भनाइ?
साँच्चै गरेकै हो भन्ने प्रमाण त्यस्तो भेटियो भने त उहाँलाई हामी सबैजना भएर यो देश बहिष्कारै गर्न सकिन्छ, होइन?
बहिष्कार गर्न चाहनुहुन्छ त्यसो भए?
तर होइन भने अब त्यसरी अब के हो भने एकचोटिलाई गल्ती भयो, उसले माफ माग्न खोज्छ भने फुटेर होइन जुटेर देश बनाउनुपर्छ, सबैसँग बाझेर होइन मिलेर देश बनाउनुपर्छ। हामी भनेको नेपाली जनता एक दाजुभाइ, एक छरछिमेकी, एक नरनाताको भावनाले अर्काको देशमा गएर त मिलेर जुटेर कस्तो कस्तो देश मान्छेले प्रगति गर्छ नि, हामी आफ्नो घर छरछिमेकमा त्यसरी जहाँ जहाँ उहाँ जानुहुन्छ उहीँ उहीँ उहाँलाई विरोध अब काम गर्नु नदिने, बाधा पुर्याउने त्यस्तो काम उहाँले अबदेखि कहिले गर्नु भएन। त्यो गरेको फेरि पनि भेटियो भने फेरि अन्तिममा चाहिँ उहाँलाई यो देशबाटै पनि हामी सबै भएर निकाला बास गर्न पनि सकिन्छ।
हुन्छ, धन्यवाद हजुरको भनाइको लागि, हजुरको सुझाव सल्लाहको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यहाँ पनि सुनिराख्नु भएको छ, उहाँलाई पनि उहाँको विचार पनि के छ हामी बुझ्न चाहन्छौँ। एकचोटि हजुर यता आफ्नो केही कुराहरू राख्नको निम्ति चाहिँ हामी तपाईँलाई क्यामेराको फ्रेममा लिइसकेका छौँ। मैले जुन प्रश्न अघि एकजना वृद्ध आमालाई सोधेँ त्यही प्रश्न हजुरलाई पनि दोहोऱ्याउँदैछु। अहिले चाहिँ एकदमै न्यू अपडेट भनेको चाहिँ हर्क साम्पाङ जुन जुन ठाउँमा जान्छ त्यही त्यही ठाउँमा चाहिँ लाइन काट्ने काम चाहिँ कुलमान घिसिङले गरिरहेको छ भनेर हर्क साम्पाङले जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले चाहिँ यस्तो खालको आरोप अथवा भनाइहरू राखिराख्नु भएको छ, सामाजिक सोसियल मिडियामा छ्यापछ्यापी भाइरल भइरहेको छ। यो कुरा लिएर हजुरको विचार, हजुरको मत के छ त? साँच्चै कुलमान घिसिङले हर्क साम्पाङले कार्यक्रम गर्ने ठाउँ ठाउँमा चाहिँ लाइन काटिदिएको हो भने चाहिँ तपाईँको विचार, तपाईँको धारणा के छ?
अब मेरो विचारमा त अब होइन, त्यस्तो त गर्नै हुँदैन पहिलो नम्बरमा। अब दोस्रो नम्बरमा भन्नुपर्दा चाहिँ अब जहाँ जहाँ हर्क साम्पाङ मेयर होइन उहाँ जानुहुन्छ कार्यक्रम गर्नको निम्ति, अब ताहीँ ताहीँ लाइन काटिनु भनेको चाहिँ साँच्चै अब यसो होइन बुझ्दा पनि हो जस्तो लाग्छ। तर अब नहुन पनि सक्छ, अब हुन पनि सक्छ। तर यदि त्यस्तो काम गर्नुभएको हो भने चाहिँ अब उहाँ कुलमान घिसिङले चाहिँ अब त्यस्तो काम नगरिदिनु होला। किनकि अब तपाईँ सबैजना हामी देशको एउटा जनता हौँ होइन, तपाईँ हामी सबैजनाले देश मिलेर बनाउनुपर्छ। त्यसरी जुट फुट्ने होइन, जुट्नुपर्छ, एक हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङ पनि होइन अब त्यस्तो अर्कालाई झुटो आरोप लगाउने खालको मान्छे हुनुहुन्न, किनकि उहाँ त एकदमै होइन राम्रो सोच विचार भएको मान्छे हुनुहुन्छ, देशलाई धेरै माया गर्ने मान्छे हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै होइन अब सबैजना हामी एक हौँ, एक हुनुपर्छ भन्ने खालको मान्छे हुनुहुन्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ अब उहाँले पनि त्यस्तो आरोप लाउनु भएको पक्कै पनि होइन कुलमान घिसिङलाई। र अब त्यस्तो उहाँले चाहिँ गर्नुभएको हो भने अब त्यस्तो काम नगरिदिनु होला। अब हामी सबैजना एक भएर अगाडि बढ्नुपर्छ र मात्रै हामीले देशको केही देशको विकास गर्न सकिन्छ, अघि बढ्न सकिन्छ भन्न चाहन्छु।
हस् त, धन्यवाद हजुरको सुझाव सल्लाहको लागि हामी मनन गर्नेछौँ।
त्यसै गरी हामीसँग हुनुहुन्छ एकजना सानो नानी, एकदमै टिकटकमा पनि भाइरल भइरहेको हुनुहुन्छ र सामाजिक सोसियल मिडियामा पनि उहाँको भिडियो एकदमै छापछापी आइरहेको छ। र उहाँलाई पनि हामी यो जुन श्रम संस्कृति पार्टीका जुन केन्द्रीय अध्यक्ष हर्क साम्पाङको विषयलाई लिएर केही कुराहरू सोध्न चाहन्छौँ। जुन प्रश्न हामीले अघि गरिसकेको छौँ त्यही प्रश्न हजुरलाई पनि दोहोऱ्याउँदैछौँ। हर्क साम्पाङ चाहिँ जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँले कार्यक्रम जुन जुन ठाउँमा गर्नुभएको छ त्यही त्यही ठाउँमा चाहिँ लाइन काटिरहेको भनेर चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै हर्क साम्पाङले चाहिँ त्यो स्ट्याटसहरू लेखिराख्नु भएको छ। यस विषयमा लिएर हजुरको भनाइ के छ? साँच्चै कुलमान घिसिङले चाहिँ हर्क साम्पाङले कार्यक्रम गर्ने स्थलमा चाहिँ लाइन काट्ने काम गरेकै हो भने तपाईँको सुझाव सल्लाह र तपाईँको प्रतिक्रिया के छ त?
कुलमान घिसिङले त्यस्तो काम गर्नुभएको हो भने चाहिँ कुलमान घिसिङलाई चाहिँ म यस कुनै वाचन गर्न चाहन्छु। अबदेखि कुलमान घिसिङले चाहिँ हर्क साम्पाङ जहाँ जहाँ कार्यक्रम गर्नु जानुहुन्छ त्यहीँ त्यहीँ लाइन चाहिँ नकाटिदिनु होला। उहाँले कार्यक्रम गर्नुभएको छ भने गर्नु दिनुहोस्, त्यसरी लाइन नकाटिदिनुहोस् होला। अर्को दिनमा, अर्को आगामी दिनमा फेरि उहाँले लाइन काटिदिनु भयो भने चाहिँ उहाँलाई चाहिँ हामी सबैजना भएर उहाँलाई चाहिँ यो देशबाट गलातेर निकाल्नेछौँ।
Thank you so much. हजुरको भनाइ सुझावलाई हामी मनन गर्नेछौँ। तपाईँले पक्कै पनि सुनिसक्नुभयो होला, यदि हर्क साम्पाङले जुन जुन ठाउँमा काम, जुन जुन ठाउँमा कार्य गरिराख्नु भएको छ अथवा जुन जुन ठाउँमा कार्यक्रम होइन, जुन श्रम संस्कृति पार्टीको विस्तार सङ्गठन जुन ठाउँ ठाउँमा गइराख्नु भएको छ त्यो ठाउँ ठाउँमा चाहिँ अब लाइन काट्ने काम गरेर चाहिँ कार्यक्रम ठप्पा बन्द गर्ने काम यदि कुलमान घिसिङले गर्नुभएको हो भने चाहिँ तपाईँले त्यसको नतिजा, त्यसको परिणाम के हुन्छ भन्ने कुरा चाहिँ यी साना साना नानीहरूबाट पनि पक्कै पनि तपाईँले सुनिसक्नु भएको छ। यो काम गर्नु भनेको सोह्रै आना गल्ती हो, किनकि यस्तो काम गर्नु भनेको चाहिँ देशलाई फाटो ल्याउने काम हो। किनकि हामी देश बनाउने भने एकतामा रहनुपर्छ, प्रेममा रहनुपर्छ, हामी सबै एकजुट भएर अघि बढ्नुपर्छ र मात्रै देश बन्न सक्छ, न मात्रै गाउँ समाज बन्न सक्छ होइन, र मात्रै यो देशमा समृद्धि आउन सक्छ, सुखी शान्ति हुन सक्छ र रोजगारमूलक बन्न सक्छ। तपाईँ हामी भनेको सबैजना नयाँ पुस्ताका मानिसहरू हौँ, किनभने तपाईँहरूमा धेरै सम्भावना धेरै छ। हर्क साम्पाङ जुन धरानका मेयर हुनुहुन्छ, उहाँ श्रम संस्कृति पार्टीका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी तपाईँहरू पनि कुलमान घिसिङ जस्ता व्यक्ति भनेको जनताले रुचाएका, देशले मानेका व्यक्तिहरू हुनुहुन्छ। त्यसैले त्यस्तो काम चाहिँ कुनै हालतमा पनि नगरौँ। यदि गर्नुभएको हो भने त्यसको परिणाम राम्रो हुने छैन भनेर चाहिँ सम्पूर्ण यहाँ जति पनि जनताहरूले, जति पनि पब्लिकहरूले, जति पनि भनौँ न नागरिकहरूले चाहिँ तपाईँलाई चेतावनी दिइसक्नु भएको छ। त्यस्तो कार्य कदापि नगर्नुहोला। यही मेसेज तपाईँलाई यो भिडियो मार्फत छोड्न चाहन्छु। दर्शकबिन, यसरी यहाँ बाटो पनि पुनर्निर्माण हुने क्रममा एकदमै जारी छ।
खतरा बाटो बनाउनुभएको छ।
लगभग बाटो पनि अब लगभग सम्पन्न भइसकेको छ। यहाँ यसरी श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष हर्क साम्पाङले भने जस्तै यहाँ वृद्ध आमादेखि लिएर सासाना बालकहरू सुद्धा यहाँ आएर चाहिँ यसरी श्रम संस्कृतिमा जोडिनु भएको छ।
उकालो के भन्छ होला?
यसरी देखिसक्नु भएको छ। यहाँ हेर्नुहुन्छ भने बाटो पनि यसरी खनेर हामीले पुनः तयारी गरिरहेका छौँ। आजको लागि चाहिँ हामीले यो बाटोलाई यहाँ स्थगित गरिसकेका छौँ। अब आउने दिनमा फेरि पनि हामीहरूको अर्को कुनै काम विशेषमा आएर हामीहरू काम गर्नेछौँ भन्दै हजुरलाई आजको भ्लग कस्तो लाग्यो, आजको यो भिडियो कस्तो लाग्यो, जसो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा अवश्य आउनेछु भन्दै म पनि यो च्यानलबाट बिदा हुन चाहन्छु। नमस्ते।